उद्यमी कृषकहरूलाई, व्यावसायिक कृषकहरूलाई 50% अनुदानमा यो आर्थिक वर्षमा यो गत आर्थिक वर्षको कार्यक्रम अनुसार यी कृषि उपकरणहरू यहाँहरूलाई उपलब्ध गराएको छ। नगरपालिकाले यी उपकरणहरू छनौट भएका तपाईँ किसान दाजुभाइहरूलाई यो उपलब्ध गराउँदा यहाँहरूको खेतीमा व्यवसायीकरण र कृषिमा यान्त्रिकरण गर्ने कुरामा नगरपालिकाले जोड दिएको छ। अबको कृषिको विकास कृषिमा यान्त्रिकरणको प्रयोग बिना व्यावसायिक कृषि र प्रतिस्पर्धात्मक उत्पादन सम्भव देखिएको छैन। तसर्थ हामीले कृषिमा यान्त्रिकरणलाई जोड दिएका छौँ, कृषिको व्यवसायीकरणलाई पनि जोड दिएका छौँ र त्योभन्दा ठुलो कुरा सामूहिक खेती र एकीकृत कृषि प्रणालीलाई यो वर्षदेखि अझ हामीले यो प्राथमिकता साथ अगाडि बढाउन खोजिरहेका छौँ। आज यो गत आबको कार्यक्रम अनुसार यो पावर टेलरहरू यो विभिन्न साइजको पाउनुहुने किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो उपकरणले यहाँहरूको कृषि उत्पादनमा महत्त्वपूर्ण टेवा पुर्याउने, धेरै सजिलो हुने र उत्पादकत्व वृद्धि हुने र अरू किसान दाजुभाइ दिदीबहिनीहरू पनि त्यसबाट प्रेरित हुने हामीले अपेक्षा गरेका छौँ र आगामी वर्ष पनि कृषिमा यान्त्रिकीकरण गर्ने, व्यवसायीकरण गर्ने कुरालाई हामी निरन्तरता दिँदै जानेछौँ र दुध, माछा, मासु र अन्डामा आत्मनिर्भर भइसकेको सैनामैना नगरपालिका खाद्यान्न, दलहन, तेलहन र व्यावसायिक तरकारी खेतीमा पनि आत्मनिर्भर हुँदै एउटा निर्यातजन्य कृषि उत्पादनलाई बढावा दिने गरी प्राथमिकता साथ हामीले कृषि र पशु विकासतर्फका कार्यक्रमहरू तय गरेका छौँ र त्यही अनुसार नगरपालिकाको नीति अनुसार अगाडि बढ्नुहुने र काम गर्नुहुने र उत्पादकत्व वृद्धि गर्नुहुने, यो कृषिको विकासमा लाग्नुहुने सम्पूर्ण व्यवसायिक किसानहरूलाई हामी विभिन्न ढङ्गले प्रोत्साहन गरिरहेका छौँ र प्रोत्साहन गरिरहनेछौँ। यो कार्यक्रम मार्फत सम्पूर्ण यो उद्यमी व्यावसायिक किसान दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूले कृषि पेसालाई, कृषि उत्पादनलाई, पशुपालनलाई प्राथमिकता साथ अँगाल्नुहुन र अगाडि बढ्नुहुन हामी हार्दिक आह्वान पनि गर्न चाहन्छौँ। विशेष गरी वैदेशिक रोजगारबाट फर्किनुभएका र युवा उद्यमीहरूलाई र महिला उद्यमीलाई प्राथमिकता साथ नगरपालिकाले सहयोग गर्दै जाने नीति रहेको कुरा पनि यस अवसरमा जानकारी दिँदै यो 50% अनुदानमा पाउनुभएको कृषि यन्त्रहरूको प्राप्त गर्नुहुने सम्पूर्ण किसान दाजुभाइहरूले यसको सही सदुपयोग गर्नुहुनेछ र आसपासका अरू किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसबाट यहाँहरूको तर्फबाट हुन सक्ने सहयोग गर्नुहुनेछ। आफूले जानेको ज्ञान, सिप र उपकरणको सहयोग मार्फत उहाँहरूलाई पनि व्यावसायिक कृषिमा आउनको लागि प्रेरित गर्नुहुने हार्दिक अपेक्षासहित यो उपकरण यहाँहरूलाई प्रदान गरिएको छ र यसको सही सदुपयोग हुने हामीले अपेक्षा गरेका छौँ। यस अवसरमा यहाँहरू सबैलाई हार्दिक बधाई दिँदै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। अब यो उपकरण पाएपछि यति प्रतिशत वृद्धि गरेर यो उचाइमा पुर्याउँछु भनेर भन्नुपर्छ तपाईँहरूले। त्यो हिसाबले कुरा गर्नुपर्छ।
यो हामीले नगरपालिकाबाट पाएको 50% छुटमा यो भोलि गएर हामी यसबाट धेरै फाइदा लिन सक्छौँ र यो तरकारी खेती गर्नलाई बहुत उपयुक्त छ र यो व्यवसायलाई, तरकारी व्यवसायलाई बढाउनलाई बहुत टेवा पुर्याउँछ। यसमा फाइदा हामी बढीभन्दा बढी लिन सक्छौँ। हुन त यसमा सँगसँगै अरू उपकरणहरू पनि छन्, साथमा यो छुट्टै अलि किन्नु पर्दछ, तर पाइन्छ। यो यसले गर्दाखेरि हामी किसानलाई बहुत फाइदा हुन्छ।
धेरै दुःख थियो खेतीपाती गर्नलाई। कृषिले हामीलाई 50% अनुदानमा पावर टिलर दियो, होइन, धान काट्ने रिपर दियो। हामीले यसबाट धेरै उपयोग गर्छौँ। जस्तै हाम्रो ठाउँ बेलामा ट्र्याक्टरहरू पाइन्न, हिलो टाइममा खेती गर्न पाइन्न, अनि धान काट्ने बेलामा खेताला पाइन्न। त्यसले हामीलाई धान काट्ने, गहुँ काट्नेमा धेरै सुख हुन्छ। अनि त्यो टाइममा स्याहार गर्न नि पाइन्छ। त्यसले गर्दाखेरि हामी यो ट्र्याक्टर पाएको र रिपर पाएकोमा धेरै खुसी छौँ।
तर्फदेखि म रामापुर कृषक बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष भएको नाताले हाम्रो किसान उहाँ रामप्रसाद पाण्डेज्यूलाई यो उहाँलाई उपलब्ध गराइएको छ र यसमा हाम्रो रामापुर कृषक बहुउद्देश्य सहकारी संस्थाको पहिल्यैदेखि बिउ बिजन उत्पादन पनि गरी आइरहेको र उत्कृष्ट पुरस्कारहरू पनि राष्ट्रिय पुरस्कार पनि पाएको संस्था हो। हामीले गहुँको बिउ, धानका बिउहरू, त्यसपछि आएर आलुको बिउहरू अहिले पनि उपलब्ध छ, हाम्रो भैरवा लगाएर राखिरहेछौँ। हामीले यसबाट अझै धेरै उत्पादन गर्ने आशा पनि छ र लक्ष्य पनि छ। अझै हाम्रो नगरपालिकाले अझै आउँदो वर्षहरूमा पनि सहयोग हुनेछ भन्ने आशा गर्दै यही नै हो।